त्यो कारणले गर्दा त्यो डिपार्टमेन्ट चल्नै दिनुहुन्न। त्यो चल्यो भने हामीलाई बेफाइदा छ, हामी देउता हुनुबाट चाहिँ रोकिन्छौँ भन्ने सोच्ने डाक्टरहरू, त्यो सोच्ने कार्यकारी निर्देशकहरू, त्यो सोच्ने चाहिँ अरू अरू फिल्डका होइन, त्यहीँको अरू अरू डिपार्टमेन्टका व्यक्तिहरूले त्यसो सोच्न थाल्यो भने त जनताहरू त मरे मरे हुन्छ। के अरे जसले चाहिँ म सेवा दिन्छु भने सेवा दिन पनि पाउँदैन होइन। अनि सरकारले चाहिँ अरबौँ रुपियाँ लगानी गरिसकेको छ अहिलेसम्म पनि, त्यो 10-12 वर्षमा त त्यही डिपार्टमेन्टलाई भनेर अरबौँ रुपियाँ चाहिँ लगानी भएको छ कि। अब त्यसको प्रतिफल चाहिँ के?
त्यो अब तपाईँकै डिपार्टमा अरब रुपियाँ लगानी भयो होइन?
त्यसको त अब 5 अरबौँ भएको छ नि, अरबौँ भएको छ।
अब त्यो
तपाईँ भेरिफाई गर्नुहोस् त्यहाँ गएर।
त्यो तपाईँको डिपार्ट प्रमुख भएपछि तपाईँले नै हेर्ने हो नि त होइन त्यो?
मैले नै भने हो, मैले त यतिसम्म भने हो कि त्यसमा चाहिँ एउटा दुइटा यी मेसिनहरू कस्तो छ भने नेपालमै पनि दुर्लभ मेसिनहरू छ यहाँ, जस्तै इक्मो मेसिन है।
ए
त्यो भनेको तपाईँले अहिलेसम्म सुन्नुभएको छ भेन्टिलेटरमा बाँचेन भने बिरामी मर्छ भनेर सुन्नुभएको छ होइन? भेन्टिलेटरबाट पनि अर्को मेसिनमा राख्न सक्यो भने चाहिँ बाँच्छ भनेर सुन्नुभएको छ कहीँ?
हजुर, त्यस्तो मेसिन छ यहाँ।
सुन्नुभएको छ होइन? सुन्नुभएको छ अहिलेसम्म भने कि? तपाईँ पत्रकार हुनुहुन्छ,
मरे पनि बचाइराख्न सकिन्छ भन्छ होइन?
मरे पनि बचाइराख्न सकिन्छ, तर भेन्टिलेटरबाट पनि जसलाई भेन्टिलेटरमा बचाउन सकिएन नि उसलाई पनि चाहिँ भेन्टिलेटरबाट पनि अर्को मेसिन पनि हुन्छ त्यस्तो, जहाँ चाहिँ राख्यो भने चाहिँ बचाउन सकिन्छ भन्ने कुराहरू त भन्नाले चाहिँ शिक्षित वर्गहरूमा पनि खासै थाहा छैन, अरू त जेनरल पपुलेसनमा त पऱ्यो पछिको कुरा। अब
तै पनि मान्छेहरू हार्ट एट्याककै कारणले धेरै मरिरहेछ नि त है।
हार्ट एट्याक पनि एउटा भयो। यो कुरा मैले भन्न आएको अर्को कुरा हो, के हो भने मुटुको अपरेसन हुने ठाउँमा चाहिँ यस्ता मेसिनहरू छन् कि होइन, करोडौँ पर्ने मेसिनहरू कस्ता छन् भने हार्ट लङ मेसिनकै अहिले बजार भाउ सोध्नुहुन्छ भने तपाईँले 5 देखि 6 करोड पर्न जान्छ हो।
ए
अब यहाँ पनि त हाराहारी त्यस्तैमा चाहिँ किने होला। इक्मो मेसिनकै तपाईँले चाहिँ सोध्नुभयो भने चाहिँ 1 देखि 2 करोड पर्न जान्छ बजारमा होइन। अब त्यतिमै किने होला लगभग।
हजुर
अनि यस्तै के हो भने बजार भाउहरूमा नै हामीले हेर्ने हो भने क्याथ ल्याबको पनि अहिले बजार भाउ त 50 देखि 55 करोड छ, त्यो पनि राखेकै छ यहाँ होइन। अब त्यस्तै अरू अरू त आइबिबी मेसिनहरू, यो मेसिन त्यो मेसिन भन्ने त यता तथानाम मेसिनहरू किनेर राखेको छ, तर त्यसले चाहिँ कामै गरिरहेको छैन।
ए
असल मेसिनहरू चाहिँ त्यत्तिकै थन्केर बिग्रेर पनि होइन, ड्यामेज भएर पनि बिग्रिनु लागिसक्यो कति त। म डाक्टर सञ्जित कुमार शाह, म नसा मुटु फोक्सो तथा नसा रोग विशेषज्ञ शल्य चिकित्सक। म चाहिँ अहिले यहीँ भक्तपुरमा खास मानव अङ्ग प्रत्यारोपण केन्द्र अथवा यो सहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको मुटु फोक्सो तथा नसा रोग विशेषज्ञता विभागको विभागीय प्रमुख।
हजुर। अब यो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा होइन लामो समयपछि मृगौलासँगै मुटु रोगको उपचारको सेवा पनि सुरु गर्यो भन्ने खबर सुन्दा सुन्दै पछिल्लो चरणमा बन्द गर्यो भन्ने खबर पनि सुनियो। खास के किन सेवा सुचारू हुन सकिरहेको छैन?
खास यो सुन्नुभएको तपाईँले 12 वर्ष 10 वर्ष अगाडि नै होला होइन, यो कुराहरू चाहिँ 10-12 वर्षदेखि नै भइराखेको कुरा हो। म यहाँ कार्यरत अहिले 5 वर्ष, विगत 5 वर्षदेखि छु। त्यसमा पनि अलिकति समस्याले गर्दा विगत 2 वर्षदेखि चाहिँ मैले चाहिँ कार्य सम्पादन गर्न सकिरहेको छैन। मलाई धेरै कुराहरूले रोकिएका छन् होइन, रोकेका छन्। अब
तपाईँ विभाग प्रमुख भएपछि के कारणले रोक्यो?
छन् त्यहाँ धेरै कुराहरू छन्। अब मैले अपरेसन सफल पारिदिएँ, ल यसलाई कामै गर्न नदिउँ, यसले गर्दा हाम्रो चाहिँ नामहरू सबै ओझेलमा पऱ्यो भन्ने पनि एउटा तब्काहरू छन्। अर्कोले चाहिँ यसले यति गरिदियो भने चाहिँ यसको होइन यहाँको बिरामीहरूले चाहिँ यहीँ सेवा पाउने भए, जनताहरूले हामी कहाँ नआउने भए भनेर चाहिँ अरूहरूले पनि होइन सोच्ने तब्काहरू पनि छन्। त्यो त्यहाँ गर्नु हुँदैन, त्यहाँ चाहिँ अब जस्ट कमिसनको लागि मात्रै हामीले सामानहरू किन्यौँ भन्ने कुराहरू सोच्नेहरूले त्यो सामानहरू चाहिँ चलाएर हामीले काम छैन, दुःख मात्रै छ, त्यसकोबाट आउने फाइदाहरू हामीलाई आइसक्यो, जनतालाई किन फाइदा दिनु पऱ्यो भन्नेहरू पनि होला होइन। यस्ता यी कुराहरू चाहिँ तिनवटा कुराहरू चाहिँ म यो अब ठोकुवा नै गरेर चाहिँ यसरी भन्नुभन्दा नि मलाई लागेका यो तिनवटा कुराहरू चाहिँ प्रमुख हुनसक्छ है।
हजुर, अब यहाँ चाहिँ यो मुटु सम्बन्धीको विभागको चाहिँ प्रमुख भएपछि त होइन त्यहाँ सुचारू हुनु बन्द गर्नु जिम्मेवार त तपाईँ हो नि त होइन?
जिम्मेवारी मैले मेरै हो, मैले गरे पनि हो। दुनियाँले चाहिँ यो पानी चुहिने ठाउँमा चाहिँ कसरी अपरेसन हुनसक्छ, कार्डियक सर्जरी हुनसक्छ भन्ने बेलामा मैले यहाँ चाहिँ कार्डियक सर्जरी चाहिँ सफल गराएर पनि देखाएँ होइन। अब त्यो
तर प्रावधान बिनाको सेवा प्रभावकारी होला?
के पूर्वाधार बिनाको पूर्वाधार त मजाले छ नि, पूर्वाधार त यहाँको
तपाईँ भन्नु पानी चोएको ठाउँमा त अपरेसन गर्यो भन्नुभयो नि।
त्यो त भनाइमा भने नि उहाँहरूको लागि लाग्ने रहेछ त्यस्तो, तर पानी चुहिने ठाउँ त भए त अरू अरू सेवाहरू पनि दिन सकिँदैन। पानी चुहिने ठाउँमा त हामीले खासै विशिष्टीकृत सेवाहरू दिनु चाहिँ हुँदैन, त्यो मिल्दा पनि मिल्दैन र त्यसले चाहिँ बिरामीहरूलाई चाहिँ एकदमै राम्रो भन्दा पनि नराम्रो गर्ने हुन्छ। अब त्यति धेरै अपरेसन गरिरह्यो भनेर चाहिँ त्यत्रो प्रचारबाजी त तपाईँले सुन्नु नै भएको छ होला होइन। अब त्यो पानी चुहिने ठाउँमा रहेछ भने त त्यहाँ त मुद्दै लाग्नुपर्ने हो होइन। भनेपछि त्यहाँ यहाँको चाहिँ पूर्वाधार चाहिँ मलाई एकदम प्रशस्त छ होइन। अहिले जति गरिरहेछौँ त्यसको लागि प्रशस्तै छ।
तर पनि बिरामीहरू चाहिँ भर्याङमा बसेर उपचार गर्नुपर्ने अवस्था छ भन्छन्।
भर्याङमै बसेर उपचार गराउनु पर्ने, अब माथिका कोठाहरू अरू अरू चाहिँ त्यो म्यानेजमेन्ट नभएर पनि हुनसक्छ, मिसम्यानेजमेन्ट भएकै हो। मिसम्यानेजमेन्ट भनेपछि अब म्यानेजमेन्ट चाहिँ कस्तो छ भनेर पनि सोध्नु पऱ्यो। मेरा मान्छे अब त्यहीँ अब त्यो मलाई कसले के गर्न सक्छ भन्ने मान्छेहरू, मलाई चाहिँ जनताले चाहिँ केही गर्नै छैन, मलाई चाहिँ यहाँ बसी बसी कसरी भ्रष्टाचारबाट चाहिँ पैसा कमाऊ भन्ने छ भने मेन्टालिटी भएका मान्छेहरूले कहिले पनि अब त्यो म्यानेज त गरिदिँदैन, त्यो ठाउँ म्यानेजमेन्ट त हुँदैन होइन। अब म्यानेजमेन्टमा चाहिँ फेरि को को हुन्छ भने कार्यकारी निर्देशक हुन्छ, प्रशासन प्रमुख हुन्छ, अधिकृत हुन्छ, त्यसपछि एकाउन्टेन्ट हुन्छ, यिनीहरू सबैजना मिल्ने हो कि त्यो प्रशासन म्यानेजमेन्ट भनेको यो त सबै मिलेरै गर्ने हो कि म्यानेजमेन्ट।
हजुर।
अनि त्यसैले यो म्यानेजमेन्ट भयो जस्तो लाग्दैन।
कहिले
त्यही किन भन्दाखेरि त्यो ठाउँमा 300-400 बिरामीहरूको लागि चाहिँ अहिले पनि गाह्रो नपर्नुपर्ने हो जस्तो लाग्छ।
कहिले कतुन्जे कहिले झौखेल सर्ने भन्दा भन्दै होइन, अहिले चाहिँ यहीँ साँघुरो ठाउँमै उपचार गरिरहनु परेको छ भन्ने पनि सुनिन्छ। त्यो हिसाबमा यहाँको यो कार्डियोलोजीको विभाग चाहिँ कहाँनिर छ?
कार्डियोलोजीको विभाग त विभागै खास छैन जो भने नि हुन्छ। एउटा कार्डियोलोजीको ओपिडी चाहिँ मैले देख्छु, क्याथ ल्याब राखेको देख्छु, कामकाजहरू चाहिँ तपाईँले आफैले गएर हेर्नुपर्ने हुन्छ।
त्यसो भन्दाखेरि यहाँले धेरैवटा उपचार गरिसक्नु भएको छ, अपरेसन गरिसक्नु भएको छ भन्नुभयो नि होइन?
हो, त्यो बेला पनि मेरो ओपिडी त खासै थिएन, साँघुरो ठाउँमा एउटा टहरामा चाहिँ ओपिडी थियो। त्यसलाई पनि ल ठिकै छ, बिरामीसँग इम्पोर्टेन्ट कुरा हो, बिरामी आयो भने हामीले त्यसपछि बढाउँदै जाने भन्ने कुरा भइरहेको थियो। म्यानेज पनि गर्नु भने हो। मैले चाहिँ त्यहाँबाट चाहिँ यो स्टोरहरू पनि 6-7वटा 8वटा कतिवटा थियो कि, 8वटा स्टोरहरू ठुल्ठुला रुमहरूलाई स्टोर बनाएर राखेको छ होइन। सामानहरू किन थन्कायो होला होइन, त्यत्रो वर्षदेखि भन्छु। अनि ल ठिकै छ, केही छैन, यो त समस्याहरू चाहिँ सबै अस्पतालहरूमा हुन्छ, सरकारी अस्पतालहरूमा अलिक म्यानेजमेन्टको कमी नै कमजोरी नै हुन्छ, तर पनि यसलाई चाहिँ म्यानेजमेन्ट यसरी गर्नुपर्छ भनेर पनि भनिदिए हो।
हजुर।
एउटा तल भएको एउटा स्टोरलाई कमसेकम त्यसलाई अलिकति उ गरेर खाली गराएर त्यहाँ कार्डियक इमर्जेन्सी स्टार्ट गर्नु अहिले पनि समय छ, अहिले नै गर भन्छु कि म। अलिकति यार यति धेरै जनताहरूले भनेको छ जस्तो लाग्छ होइन, के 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 भइरहेछ त्यहाँ, त्यो भइरहेपछि त अलिकति गर नि यार, त्यति त गर, एउटा इमर्जेन्सी त बनाउनु सक न, त्यो पनि छैन यिनीहरूको इच्छा शक्ति होइन, त्यति नै गर्दैन जनताले चाहिँ।
हजुर। अब हार्ट एट्याकै कुरा गरौँ, हार्ट एट्याक भएर मान्छेहरू भित्रिएको बेला बेलामा सुनिन्छ होइन।
अब
अब नजिकैको अस्पतालमा सेवा अवरुद्ध छ। अब भक्तपुरको सेरोफेरोमा त्यस्तो घटना घट्यो भनेदेखि जिम्मेवार को भन्ने त? तपाईँ त त्यो मुटु रोग सम्बन्धी विभागको चाहिँ प्रमुख हुनुहुन्छ, तपाईँले जिम्मेवारी लिने कि नलिने?
अहिले मलाई जिम्मेवारीबाट विहीन गराइएछ होइन, त्यो गरेको समितिले हो होइन, त्यो मन्त्रालयको सचिवदेखि लिएर अब सबैजना यिनीहरूको समिति एउटा छ, समितिले जिम्मेवारी विहीन बनाएको छ।
कसले गर्यो त्यस्तो?
अब जिम्मेवारी विहीन हुँदाखेरि पनि अब यसको चाहिँ नैतिक जिम्मेवारी त लिनैपर्छ हेर्नुहोस् होइन, किनकि म यो भक्तपुरमा भएको एउटा मात्रै कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन हो। अब यहाँ नआएको बिरामी मलाई खोज्दै अब प्राइभेटमै जाने हो होइन, प्राइभेटमै आउँछन्, प्राइभेटमै म उपचार गर्न सक्नेलाई गर्छु, गर्नै नसक्नेहरूलाई चाहिँ अब त्यहाँ पनि हुँदैन भनेर चाहिँ होइन पठाउने बाध्यता भएको छ। अब नैतिक जिम्मेवारी मैले लिँदै गर्दाखेरि सम्पूर्ण जिम्मेवारीहरू चाहिँ त्यहाँ कार्यकारी निर्देशकले र त्यहाँको समितिले लिनुपर्ने हो।
हजुर
समितिले आफ्नो गलत निर्णय, गलत त्रुटिपूर्ण निर्णयहरू गर्दै सरकार के अरे अस्पताललाई बिगार्न चाहिँ भएन भन्ने चाहिँ
हजुर। के कारणले त्यस्तो निर्णय लियो तपाईँले? सिकेको?
पूर्वाग्रही नि के कारण हुन्छ त्यसमा?
हजुर,
नेपालमा कसैले काम गर्छु, नेपालमा कसैले काम गर्छु, म काम गरेर दिन्छु, ल यहाँ 8 बजीदेखि 8 बजीसम्म काम गर्नु त म तयार छु भन्ने मान्छेलाई काम गर्नुबाट किन रोकिन्छ भन्ने कुराहरू त तपाईँ आफै बुझ्नुहोस् न।
व्यक्तिगत तसल हो कि अथवा तपाईँको?
कि त त्यहाँ साँठगाँठ मिलेन, कि त त्यसबाट आम्दानी भएन, कि त अब पूर्वाग्रह हुनु पऱ्यो होइन केही कुराले, कि त अब त्यहाँ चाहिँ जनतालाई ल मार्नुपर्छ भन्ने त्यो पापी दिमाग हुनु पऱ्यो, त्यति हो।
तपाईँले चाहिँ यस कारणले मलाई यो सेवा गर्नबाट रोकियो भन्ने केही छ?
छ। मेरो त पुरै त्यहाँ छ नि, मैले त 3 वर्षदेखि नै यसको सङ्घर्ष गरिरहेको छु। त्यहाँ यो भएन त्यो भएन भनेर चाहिँ होइन उनीहरूलाई बारम्बार त्यहाँ गरिरहेको छु है, आगा गरिरहेको छु।
त्यही त। अब त्यो न्यूनतम कुराहरू नै नहुँदाखेरि पनि तपाईँ भक्तपुर आउनुभयो, विभागको प्रमुख भएर काम गर्नुभयो होइन, यहीँ आएर सेवा दिने ठाउँमा चाहिँ तपाईँले माग गरिरहनु भयो होइन।
हो हो,
माग गर्ने क्षेत्र हस्पिटलभित्र हो कि मन्त्रालय हो कि विभाग हो कि कुन क्षेत्र आकर्षित हुनुपर्छ?
अब म त विभागीय प्रमुख भएपछि मैले अस्पतालमै माग गर्ने हो, अस्पतालमा माग गर्ने हो। त्यसपछि अस्पतालमा पनि के हुन्छ भने तपाईँ चाहिँ खराब व्यक्तिहरूबाट घेरिनु भयो भने तपाईँको माग पुरा हुँदैन। अब बुझ्नु पनि त पऱ्यो, खराब मात्रै किन भनौँ, बुझ्न पनि नचाहनेहरू भयो कि। अब अहिलेदेखि होइन, फेरि म नआउँदादेखि नै त्यस्तै हो। पहिला त त्यो डिपार्टमेन्टमा कार्डियक सर्जरी यदि सुरु भयो भने किडनीको अपरेसनहरूको त्यो एउटा त्यो चाम जुन छ नि त्यो घट्छ, किनकि कार्डियक सर्जरीको चाम बढी छ संसारभरि नै। त्यसैले कार्डियक सर्जरी हुने ठाउँमा त अरू अरू सर्जरीहरू त ओझेलमा परिहाल्छ होइन। त्यो पनि होला है, त्यो पनि दिमागमा धेरै यो एकदमै धेरै यो मानसिकताले पनि सताए जस्तो लाग्छ हेर्नुहोस् होइन। तर के भन्छु भन्दाखेरि कुनै पनि अस्पतालमा आफ्नो आफ्नो सेवा भइरहेछ भने त्यो एउटा सेवाले गर्दा अर्को सेवा ओझेलमा पर्ने भनेको अलिकति बुझाउन नसकिने अवस्थामा मात्रै हो है। तर के हुन्छ भन्दाखेरि एउटा कम्प्लिकेसनको हिसाबले सबै कुराको त्यो दक्षताको हिसाबले सबै कुराले गर्दाखेरि मात्रै अलिकति कहिले के हुन्छ भने ए योभन्दा यो सर्जरी चाहिँ अलिकति खतरा हो भन्ने चाहिँ जनमानसमा पर्न जाने मात्रै हो। त्यो कारणले गर्दा त्यो डिपार्टमेन्ट चल्नै दिनुहुन्न। त्यो चल्यो भने हामीलाई बेफाइदा छ, हामी देउता हुनुबाट चाहिँ रोकिन्छौँ भन्ने सोच्ने डाक्टरहरू, त्यो सोच्ने कार्यकारी निर्देशकहरू, त्यो सोच्ने चाहिँ अरू अरू फिल्डका होइन त्यहीँको अरू अरू डिपार्टमेन्टका व्यक्तिहरूले त्यसो सोच्न थाल्यो भने त जनताहरू त मरे मरे हुन्छ। के अरे जसले चाहिँ म सेवा दिन्छु भने सेवा दिन पनि पाउँदैन होइन। अनि सरकारले चाहिँ अरबौँ रुपियाँ लगानी गरिसकेको छ अहिलेसम्म पनि, त्यो 10-12 वर्षमा त त्यही डिपार्टमेन्टलाई भनेर अरबौँ रुपियाँ चाहिँ लगानी भएको छ कि। अब त्यसको प्रतिफल चाहिँ के, त्यसको त अब 5 अरबौँ भएको छ नि, अरबौँ भएको छ।
त्यो अब तपाईँकै डिपार्टमा अरब रुपियाँ लगानी भयो होइन? अब त्यो
तपाईँ भेरिफाई गर्नुहोस् त्यहाँ गएर।
त्यो तपाईँको डिपार्ट प्रमुख भएपछि तपाईँले नै हेर्ने हो नि त होइन त्यो?
मैले नै भने हो, मैले त यतिसम्म भने हो कि त्यसमा चाहिँ एउटा दुइटा यी मेसिनहरू कस्तो छ भने नेपालमै पनि दुर्लभ मेसिनहरू छ यहाँ, जस्तै इक्मो मेसिन है।
ए
त्यो भनेको तपाईँले अहिलेसम्म सुन्नुभएको छ भेन्टिलेटरमा बाँचेन भने बिरामी मर्छ भनेर सुन्नुभएको छ होइन? भेन्टिलेटरबाट पनि अर्को मेसिनमा राख्न सक्यो भने चाहिँ बाँच्छ भनेर सुन्नुभएको छ कहीँ?
हजुर, त्यस्तो मेसिन छ यहाँ।
सुन्नुभएको छ होइन? सुन्नुभएको छ अहिलेसम्म भने कि? तपाईँ पत्रकार हुनुहुन्छ,
मरे पनि बचाइराख्न सकिन्छ भन्छ होइन?
मरे पनि बचाइराख्न सकिन्छ, तर भेन्टिलेटरबाट पनि जसलाई भेन्टिलेटरमा बचाउन सकिएन नि उसलाई पनि चाहिँ भेन्टिलेटरबाट पनि अर्को मेसिन पनि हुन्छ त्यस्तो, जहाँ चाहिँ राख्यो भने चाहिँ बचाउन सकिन्छ भन्ने कुराहरू त भन्नाले चाहिँ शिक्षित वर्गहरूमा पनि खासै थाहा छैन, अरू त जेनरल पपुलेसनमा त पऱ्यो पछिको कुरा हो। अब
तै पनि मान्छेहरू हार्ट एट्याककै कारणले धेरै मरिरहेछ नि त है?
हार्ट एट्याक पनि एउटा भयो, यो कुरा मैले भन्न आएको अर्को कुरा हो। के हो भने मुटुको अपरेसन हुने ठाउँमा चाहिँ यस्ता मेसिनहरू छन् कि होइन, करोडौँ पर्ने मेसिनहरू कस्ता छन् भने हार्ट लङ मेसिनकै अहिले बजार भाउ सोध्नुहुन्छ भने तपाईँले 5 देखि 6 करोड पर्न जान्छ हो।
ए
अब यहाँ पनि त हाराहारी त्यस्तैमा चाहिँ किने होला। इक्मो मेसिनकै तपाईँले चाहिँ सोध्नुभयो भने चाहिँ 1 देखि 2 करोड पर्न जान्छ बजारमा होइन। अब त्यतिमै किने होला लगभग।
हजुर।
अनि यस्तै के हो भने बजार भाउहरूमा नै हामीले हेर्ने हो भने क्याथ ल्याबको पनि अहिले बजार भाउ त 50 देखि 55 करोड छ, त्यो पनि राखेकै छ यहाँ होइन। अब त्यस्तै अरू अरू त आइबिबी मेसिनहरू, यो मेसिन त्यो मेसिन भन्ने त यता तथानाम मेसिनहरू किनेर राखेको छ, तर त्यसले चाहिँ कामै गरिरहेको छैन। असल मेसिनहरू चाहिँ त्यत्तिकै थन्केर बिग्रेर पनि होइन, ड्यामेज भएर पनि बिग्रिन लागिसक्यो कति त।
अब विशेषज्ञ डाक्टर तपाईँ एक्लै हुनुहुन्छ होइन?
म होइन पहिला थिएँ, पहिला अरू पनि थिए नि त्यहाँ, रिचा भन्ने रिचा घिमिरेहरू थिए होइन, रिचा जोशी, सरी रिचा जोशी थियो, अर्को एकजना पनि थियो भाइ होइन।
हजुर। ए
अब यिनीहरू चाहिँ गर्दै थिए कि यिनीहरूलाई पनि त्यो लामो समयसम्म राखौँ भन्ने। अब हामीले चाहिँ सेवा सुरु गऱ्यौँ, सेवामा सक्सेस पनि पायौँ। सक्सेस पाउने बित्तिकै मन्त्रालयबाट पनि रोकियो, यहाँबाट पनि रोकियो, डाइरेक्टरले पनि रोक्यो, अनि त्यसपछि सबै अब तब्काबाट पनि रोकिया जस्तो मलाई फिल भयो कि। अनि त्यसपछि के गर्यो भने यिनीहरूले ए रोकिएको पहिला चाहिँ सेवा रोक्नु, अहिले चाहिँ हामीलाई ठाउँ पुगेन अलिकति भन्ने होइन, 3-4 महिना चाहिँ काम गर्न चाहिँ रोकिदिने होइन।
ए अब बिरामी जनतालाई उपचार कसरी गर्ने त? त्यो पनि त दायित्व हो नि होइन? सेवा रोकेर मात्र त समाधान हुँदैन होला।
यस्तो हो, मैले चाहिँ यहाँ के देखेँ भने हेर्नुहोस्, तपाईँ जनताहरूको लागि कसैले बोल्दैन वाला छैन। हेर्नुहोस्, सञ्जितले बोलिदिएछ भन्दैमा नेपालभरि तपाईँले चाहिँ अरूले पनि बोलिदिन्छ, बोल्ने मान्छे पाइरहेको छु भनेर सोच्नु भएन कि। तपाईँले के हो भन्दाखेरि यो चाहिँ म त एउटा पात्र हो, मैले त बोलिदिएको छु, किन भन्दाखेरि यो मैले चाहिँ धर्म माने हो, मेरो चाहिँ यो कर्तव्य माने हो, यो होइन, यो चाहिँ कसैले न कसैले बोलिदिनुपर्छ अनि मात्रै, नत्र भने 10 वर्षदेखि चुप लाएर बसेछ होइन, कसैले केही भनेको छैन, अर्को 20 वर्ष पनि चुप लाएर बस्नेवाला छ यिनीहरू भनेर।
हजुर हजुर।
अनि के भन्यो भने यो तरिका चाहिँ भएन, यो नेपालभरि नै यस्तै छ कि।
ए
अब यहाँ चाहिँ म यहाँको सम्बन्धित भएको कारणले यहाँ चाहिँ जनताहरूले म हुँदाहुँदै मुटुको अपरेसनबाट वञ्चित हुनु भएन, फोक्सोको अपरेसनबाट वञ्चित हुनु भएन, नसाको अपरेसनबाट वञ्चित हुनु भएन, यो हार्ट एट्याक भएर तुरुन्तै मर्नु भएन होइन।
अब अरू अरू विभिन्न कारणहरूले होइन, रगत बग्ने यताउति समस्याहरू, नसाहरू काटिएर यस्तो भएको यावत कुराहरू धेरै कुराहरू छ, त्योहरूबाट चाहिँ वञ्चित भएर अथवा उपचारै नपाएर मृत्युवरण गर्नु परेको भन्ने कुराहरू चाहिँ अलिकति गम्भीरै जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले बोल्दै आयो।
हजुर।
तर के हो भने तपाईँ आफै पनि पत्रकार भनेपछि होइन, समाजको एउटा एकदम इम्पोर्टेन्ट होइन एउटा पर्सनालिटी हुनुहुन्छ हो। तपाईँको पनि कार्य के हो भन्दाखेरि यो त मलाई पनि चाहिने हो नि, हार्ट एट्याक तपाईँलाई हुँदैन भन्ने के ग्यारेन्टी छ? तपाईँलाई हुनसक्छ, उहाँलाई हुनसक्छ, उहाँ यहाँ सबै होइन जनताहरूले जसलाई पनि हुनसक्छ, जति बेला पनि हुनसक्छ।
अब डाक्टर साहबको कुरा सुन्दा अब तपाईँलाई जिम्मेवारी दियो मन्त्रालयले, तर यहाँ अस्पतालले चाहिँ
म चाहिँ निजामती त्यो लोकसेवाको परीक्षा दिएर विशिष्टीकृत अस्पतालको लागि लोकसेवा खुल्याएको थियो, त्यसमा चाहिँ त्यो खोलेर पास भएर एउटा मात्र सिट भएको बेला पास भएर
कति वर्षको लागि
त्यो म त त्यहीँ रिटायरै यहीँ हुने हो कि, थाहै हो नि म स्थायी हो होइन, स्थायी भएपछि म रिटायरै यहीँबाट हुने हो कि।
स्थायी? ए ए त्यसो भन्दाखेरि
तर के हो भने आज मैले किन यो गरेँ भन्दाखेरि यसमा मेरो इन्ट्रेस्ट पनि छ है। मेरो इन्ट्रेस्ट के छ भन्दाखेरि म यहाँ 20 वर्षको लागि काम गर्न आएँ होइन, यहाँ 4-5 वर्षमा चाहिँ यिनीहरूले कामै गर्न दिएन भने त्यो संस्था त अगाडि बढेन नि। भोलिको दिनमा जसले काम गरिरहेको छ उसले छोडेर जाने बित्तिकै संस्था त धराशायी हुन्छ। खास धराशायी बनाउनु खोज्या हो, यिनीहरूको प्लानिङै हेर्नुहुन्छ भने पहिलाको एकाउन्टेन्टहरू पनि एक दुईजनाले मलाई के भन्यो भने डाक्टर साहब तपाईँले त बुझ्नुहुन्छ, यहाँ त बुझ्ने मैले डक्टरहरू पनि देखेन, अब के गर्नु भन्दाखेरि यो संस्था चाहिँ चल्दैन, 2-4 वर्ष हो होइन। यहाँको कार्यकारी निर्देशक
अब निजामती कर्मचारी त एउटा हस्पिटलबाट अर्को हस्पिटलमा पनि सरुवा हुने होला, तपाईँ त यहीँको लागि भन्नुभयो नि।
त्यही त अघि मैले भने नि, विशिष्टीकृत भनेको के हुन्छ भने जस्तै गङ्गालाल यहाँ होइन, पाटनलाई पनि राखेको छ, पाटन पनि अस्पताल, जस्तै घोपाको होइन, धरानको, सबै कुराहरू कस्तो छ भने मैले तपाईँलाई एकचोटि बुझाउनै पर्छ है। के हो भने बुझ्नु पऱ्यो के भन्दाखेरि यो सेन्टरहरूमा विशिष्टीकृत अस्पतालहरू जुन हुन्छ नि, त्यहाँ चाहिँ निजामती सेवाले चाहिँ के भन्छ भन्दाखेरि अस्पतालको एउटा गठन आदेश हुन्छ, त्यो अस्पताल गठन आदेशमा बनेको हुन्छ। स्वास्थ्य मन्त्रालयले के गर्छ भने गठन आदेश बनाइदिन्छ, त्यो पनि गठन आदेश पनि हाम्रो चाहिँ निजामती ऐन अनुसार नै हुन्छ है, स्वास्थ्य सेवा ऐन अनुसार नै हुन्छ होइन। अब के हुन्छ भन्दाखेरि त्यसमा तर यो जेनरल हस्पिटलभन्दा फरक भएको कारणले यो विशिष्टीकृत अस्पताल भनेर दर्जा दिन्छ। त्यसलाई चलाउनलाई चाहिँ के हुन्छ भने सिधै मन्त्रालयले चाहिँ आफ्नो हस्तक्षेप नगरिकन एउटा समिति गठन गरिदिन्छ कि यसलाई चाहिँ यो तरिकाले चलाउने। समितिमा चाहिँ प्रशासनको पनि त्यस्तै जस्तै सचिव, उप सहसचिवहरू राखिन्छ होइन। र अर्को चाहिँ के हुन्छ भने टेक्निकल मान्छेहरू पनि राखिन्छ कि, जस्तै डक्टर्सहरू, प्रत्यारोपण सम्बन्धी डाक्टरहरू, कार्डियोभास्कुलर सम्बन्धी डाक्टरहरू होइन, लिभर सम्बन्धी डाक्टरहरू है, किडनी सम्बन्धी डाक्टरहरू, त्यसरी राखिन्छ होइन। त्यसरी राखेर अनि त्यसरी चलाइन्छ। अनि त्यसपछि समितिले के गर्छ भने हामीलाई त यहाँ पर्मानेन्ट स्टाफ पनि चाहिन्छ, किन भन्दाखेरि सिक्यो भाग्यो। हिजोको दिनमा के थियो भने ट्रान्सप्लान्ट अलिकति सिक्यो भाग्यो हो, उसलाई त किनकि त्यहाँ बाँधेर राख्न सकिरहेको छैन। तर हामीलाई चाहिँ यहाँ किन ल्यायो भने यसरी वृद्धि गर्नु पऱ्यो कि संस्था आफै वृद्धि हुँदाखेरि पर्मानेन्टले के सोध्छ, संस्था आफै वृद्धि भयो भने हाम्रो पनि साथसाथै वृद्धि हुने हो नि त सबै कुरा। त्यसैले पर्मानेन्ट स्टाफको एउटा चाहिँ के हुन्छ, जिम्मेवारी बढेर आउँछ कि ऊ चाहिँ तुरुन्तै भागिहाल्दैन, उसले चाहिँ त्यहाँ सेवा दिइरहेको छ, निरन्तर सेवा पनि हुन्छ। र अर्को के हुन्छ भने संस्थागत विकास पनि हुन्छ है। त्यसैले हामीलाई चाहिँ यहाँ स्थायी गराइन्छ कि अनि लोकसेवाले जाँच लिन्छ, लोकसेवाले जाँच लिइसकेपछि त्यसपछि हामीले पास भयो भने उसलाई चाहिँ नियुक्ति दिन्छ।
ए
प्रक्रिया चाहिँ त्यसो हो भन्नुहोस्।
तपाईँ सहित कतिजना छ यस्तो जनशक्ति?
यस्तो हाम्रो डक्टर्सहरू पनि 20-25 जना त छन् होइन, अनि अरू पनि छन्, अरूहरू पनि त्यो स्टाफहरू, नर्सिङ स्टाफहरू 80 अब 100 जनाकै ल्या हो खास होइन अस्ति नै।
ए ए
त्यसमध्ये अब कतिजनाले छोडिसक्यो, कतिजनाले के भयो भन्ने कुरा हो। तर
अब मानिलिउँ तपाईँले काम गर्न दिएन, तपाईँले अब कानुनी सङ्घर्ष पनि गरेको खबर सुनेका छौँ होइन, के छ पछिल्लो जानकारी?
कानुनी सङ्घर्ष त मेरो त्यो चल्ने नै भयो नि, त्यो उनीहरूले गरेको कुराहरू चाहिँ सबै त्रुटिपूर्ण थियो होइन। कुनै पनि अब त्यो जुन आरोप लाग्यो त्यो आरोप पनि खास उनीहरूले प्रुभ गर्नतिर लागेन, मलाई रुबरु पनि शुद्ध गराएन। भन्नाले मैले चाहिँ कसैलाई गाली गरेँ भने त्यो उसले चाहिँ कम्प्लेन गर्छ एउटा ठाउँमा होइन, त्यो ठाउँले चाहिँ के भन्छ भने तिमीले साँच्चीकै गाली गरे हो कि होइन भनेर सोध्छ नि, त्यति पनि गरेन कि। अनि त्यसो ए गाली गरेर रहेछ उसलाई चाहिँ दण्ड दिनुपर्छ भनेर चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ गएर त हुँदैन।
हजुर। अब डाक्टर साहबले भन्नुभयो एउटा हस्पिटलले काम गर्न दिएन, अर्को चाहिँ मन्त्रालयले पनि काम गर्न भन्दैन भनेर भन्नुभयो नि होइन, अब के गर्ने त?
के गर्ने अब, म त अब काम गरिरहेकै छु हेर्नुहोस्, प्राइभेटमा काम चलिरहेकै छ हेर्नुहोस् है। अब हातमुख त जोड्नु पऱ्यो, अब सिप पनि हो, आफ्नो सिप पनि हो।
भनेपछि 2 वर्षदेखि तपाईँले तलब पनि पाउनु भएको छैन?
अब मेरो तलब चाहिँ अलिकति रोकिरहेको छ यो सबै कुरा मुद्दा मामिलाहरू सकिएपछि। एउटा चाहिँ यिनीहरू प्रशासकीय अदालतले चाहिँ निर्णय बदर गरिसकेको छ, त्यो भनेको मेरो जित जस्तै हो है।
अब तैपनि यिनीहरूले चाहिँ अब सर्वोच्चबाट चाहिँ म चाहिँ यो अलिकति त्यो गर्छु, सुनवाई गर्छु भनेर चाहिँ उनीहरू आफै गएका छन्।
ए
मैले जाऊ भनेर भनेको छु, त्यो जान पाउनु तिमीले पनि हो, तर प्रशासकीय अदालतको पनि कुरा फैसलाले तिमीहरूले कदर गर्नुपर्छ भनेर पनि भने हो। यिनीहरूले चाहिँ प्रशासकीय अदालतको अवहेलना गरिराखेका छन् होइन। अब त्यसमा पनि उनीहरूलाई त त्यसको लागि दण्ड पनि होला
आजभोलि डाक्टरहरू डाक्टर बन्नको लागि लाखौँ करोड रुपियाँ खर्च गर्छन् होइन, आफ्नो लगानी उठाउनलाई पनि एउटा हस्पिटलमा काम गर्छन्, जब गर्छन्, अरू हस्पिटलमा गएर पैसा कमाउन जान्छन् भन्छन् नि।
गर्छन्। हो त। अस्ति मैले दुई चारवटा न्युजै सुनिरहेको थिएँ, कार्यकारी निर्देशक भएको मान्छे होइनहरूले कुनै पनि अर्को अस्पतालमा चाहिँ पार्ट टाइम पनि गर्नु पाउँदैन कि, तपाईँहरूलाई पनि थाहा छैन होला, त्यो त नियमै छ त।
हजुर।
त्यो
तपाईँ विशेषज्ञ डाक्टरले त्यसो गर्नु पाउँछ?
विशेषज्ञले पाउँछ, विशेषज्ञले जति नै पाउँछ, तर कार्यकारी निर्देशक भनेको त्यो अफिसियल त्यो पोस्ट भनेको त्यो मोर अफ एडमिनिस्ट्रेटिभ पोस्ट भन्छ। सचिव भनेको त्यो टेक्निकल डाक्टर भएर सचिव बनायो होइन नि त उसलाई होइन, ऊ त प्रशासनमा भएर प्रशासकीय पोस्टमा राखेको हो नि त सचिव भने चाहिँ उसले बुझ्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो भनेर राखेको हो नि त। ऊ त एकजना डाक्टर, एउटा सर्जन, एउटा साइकियाट्रिस्ट भएर चाहिँ गरे त होइन। तर के छ भने सोचाइ म डाक्टर भएँ, मैले चाहिँ काम गरिराख्नुपर्छ भन्ने कुराहरू भयो कि। यहाँ चाहिँ दुईवटा कुरा चाहिँ अलिकति क्लियर हुनुपर्छ। यदि डाक्टर हुने हो भने डाक्टर हामी जस्तै हुनु पऱ्यो, विभागीय प्रमुख आऊ बाहिर काम गर्न भन्ने नियमले दिएकै छ होइन। आफ्नो के अरे अफिसियल समयमा चाहिँ त्यहाँ काम गर्नु पऱ्यो, अफिस बाहिरको समय बिहान बेलुका तिमीले के गर्छौ तिमीलाई कसैले सोध्ने भएन हो। तर तिमी अफिसियल पोस्टमा गइसकेपछि तिम्रो चाहिँ त्यो के छ भने नियमलाई पनि पालन गर्नुपर्छ र पालन गर्ने संस्थाहरूले पनि पालन गराउनु पर्यो भनेर म भन्न चाहन्छु कि। उनीहरू पनि अलिकति के छ भने 2-4 हजार गोजीमा हालिदियो, चुप लाएर बसिदिन्छ होइन, समस्या छ नि नेपालमा। अनि त्यही भएर मैले संस्थाहरूलाई पनि भनेको छु, यहाँसम्म कि मैले सुनेको छु त्यहीँको कर्मचारीहरूले नै त्यहाँ अख्तियारमा पनि हालेको छ यो उजुरी, यहाँको मान्छेहरू चाहिँ किन गयो त्यहाँ, यहाँ चाहिँ डाक्टरहरू किन चाहिँ आफ्नो समयमा बस्दैन होइन, अनि पूर्वाग्रहपूर्ण तरिकाले किन गरिन्छ, अवैधानिक रूपले चाहिँ ट्रान्सप्लान्टहरू गरेको छ अरे होइन। अनि त्यो सबै मुद्दाहरू चाहिँ त्यहाँ परेछ, दर्जनौँ मुद्दा परेछ भनेर मैले एउटा चाहिँ उसबाट थाहा पाएको थिएँ, त्यो उसमा न्युजमै आएको छ तपाईँको होइन।
ए
त्यहाँबाट दर्जनौँ मुद्दा हालेको छ, त्यसको सुनवाई भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ कमसेकम दर्जनौँ भएपछि दुई चारवटा त गर्नुपर्ने हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ए अब अरू विषय पछि चर्चा गरौँला। अहिले चाहिँ यहाँको डिपार्टको विषयमा होइन, अब यो मुटु रोगकै सन्दर्भमा कार्डियोलोजीका सम्बन्धमा जुन यहाँ हेड भएर आउनुभएको छ, तपाईँले काम गर्न दिएको छैन, अब भन्दाखेरि अब कसरी यो सेवा चाहिँ सुचारू गर्न सकिन्छ, सम्भावना के छ?
सम्भावना भनेको हेर्नुहोस्, एउटा कुरा छ कि तपाईँहरूले आफै बुझ्नुपर्छ कि यो सेवा भनेको मेरो लागि चाहिँ एउटा करियर होला, तर लाइफभन्दा ठुलो त करियर त हुँदैन। हेर्नुहोस्, तपाईँको लाइफसँग सम्बन्धित हो कि फेरि मेरो करियरसँग सम्बन्धित हो भने तपाईँको लाइफसँग सम्बन्धित हो। तपाईँले
मेरो मात्रको कुरा होइन, जनताको स्वास्थ्यको विषय भयो होइन, जसलाई समस्या पर्यो।
होइन, जनता भने तपाईँ पनि त हो नि, म पनि हो जनता।
हजुर।
जनता भनेको हामी सबैजना जनता नै हो। मलाई होइन हार्ट एट्याक भयो भने यहाँ भएन भने के गर्ने, म त यहीँ कटुन्जे बस्छु हो। अब मलाई पनि त गाह्रो छ, त्यो त मैले सोचेको छु भने तपाईँले पनि सोच्ने बेला हो कि। मैले सबै जनताले के भन्छ भने तपाईँहरूले यो तपाईँको अधिकार हो, तपाईँको अधिकारलाई कसैले चाहिँ म चाहिँ त यो दिन्न तेरो अधिकार भन्न पाउँदैन होइन। तपाईँले चाहिँ सोध्ने बेला चाहिँ यही हो, सोध्नुहोस् मेरो अधिकार हनन गर्ने अथवा मेरो अधिकार खोज्ने त कोस होइन। यहाँसम्म कि सबै कुरा सबैजना जनताको नम्बर
जनताले त तपाईँसँग सोध्ने भयो त, सरकारले त तपाईँलाई जिम्मा दिएको छ,
मलाई दिएको छैन नि त अहिले। अहिले कहाँ दिएको छ त? अहिले त मलाई
चिठी लेखेर म तपाईँ यहाँ के अब प्रमुख होइन भनेर भनेको छ नि।
तपाईँले कुरै बुझ्नु भएन क्या, तपाईँले कुरा त पहिला बुझ्नुहोस् न, क्लियरली कुरा बुझ्नुहोस् है।
हजुर हजुर।
के भन्यो भने म यहाँ विभागीय प्रमुख भएर पो आएको त होइन,
त्यही त, त्यो नियुक्ति पत्र लिएर आउनुभयो नि।
नियुक्ति पत्र लिएर आएँ, त्यसपछि मलाई चाहिँ यहाँ त्यो विहीन बनाइयो कि आफ्नो त्यो उसबाट विहीन बनाइयो होइन।
हजुर।
मलाई चाहिँ अहिले कामकाज रोक्नु, कामकाज वातावरण मात्र होइन, मलाई चाहिँ चिठी नै दिएर चाहिँ अहिले चाहिँ कामकाज रोक्नु भनेर सेवा चाहिँ घटाएको, सेवाबाट ऊ गरे हो होइन।
हुन काम गर्ने वातावरण बनेन भन्नुभयो हो?
अनि सेवाबाट चाहिँ मलाई चाहिँ ल रोक्नु भनेर चाहिँ हटाइसकेपछि होइन, मैले त गर्ने अधिकार त भएन अहिले। अब गर्ने अधिकार भनेको मैले चाहिँ के भन्छु भने तपाईँले मलाई सोध्नुभन्दा नि तपाईँले आफैलाई सोध्नुहोस् के सोध्नुहोस् भन्दाखेरि मेरो सेवा चाहिँ अहिलेसम्म किन भएन? सञ्जितलाई त ल उनीहरूले चाहिँ हटायो, एउटा कर्मचारी हो, हेर्नुहोस् सञ्जित एउटा कर्मचारी हो, मलाई हटायो, तर यत्रो वर्षमा चाहिँ अर्को मान्छेलाई राखेर किन गर्न सकेन, गर्नुपर्ने उसको होइन भनेपछि तपाईँको अधिकार हनन मैले गरेँ भन्दा नि उसले गरे हो, जसले चाहिँ मलाई हटायो।
तपाईँले गर्ने सेवामा कोही अर्को डाक्टर आएर गर्छन् भन्दाखेरि तपाईँ आफै गर्छु भन्नुहुन्छ कि उहाँलाई छोडिदिनुहुन्छ?
गर्छन् भन्यो भने त कसलाई गर्न रोक्ने हो? एउटा उसले मसँग त्यो अधिकार छैन के।
मान्ने कसैको व्यवहारबाट कसैको। हजुर। ए
तपाईँले कस्तो कुरा गर्नु न, तपाईँले निजामती ऐनको एउटा तरिका बुझ्नुपर्छ है। के हुन्छ भन्दाखेरि तपाईँले प्रश्नहरू नै गर्दाखेरि एउटा कुरा बुझाइबाट पनि प्रश्न गर्नुपर्ने हुन्छ कि।
होइन, मैले भन्न खोजेको यदि
के बुझाइ भन्दाखेरि यता मैले रोक्ने को, मैले त्यहाँ बिरामीलाई जान पनि रोक्न सक्ने मेरो अधिकार छैन हो, मैले कसैलाई चाहिँ काम नगर भन्ने नै अधिकार छैन हो। अब के छ भन्दाखेरि त्यो अधिकार कोसँग छ भन्दाखेरि समितिसँग छ होइन, विकास समिति जुन छ नि,
तर समितिले त तपाईँलाई नियुक्ति गरे होइन, सरकारले नियुक्ति गरेको, मन्त्रालयले नियुक्ति गरेको होइन?
अनि समितिले नै अहिले रोकिराखेको छ नि त मलाई, समितिले नै अहिले चाहिँ हाजिर गर्न दिएको छैन नि त मलाई। हाजिर गर्न जाँदाखेरि अस्ति समितिले नै रोकेको छ त, बुझ्नुभयो। अब त्यसैले मैले के भने भने मलाई रोक्दै गर्दाखेरि त तिमीहरूले पनि एउटा अर्को डाक्टर भए पनि, अर्को स्टाफ भए पनि, अर्को नर्स भए पनि सामानहरू चलाएर बिरामीहरूलाई त मर्नबाट बचाउ न, त्यति त गर, त्यति धेरै त्यति मेरो भावना होइन, सत्यता पनि त्यही हो।
तपाईँको भावना त्यस्तो छ। अनि त्यसपछि चाहिँ अस्पताल रोकियो, तर तपाईँले चाहिँ मलाई काम गर्न दिएन भनेर चाहिँ मन्त्रालयसम्म त पुग्नु भयो होला नि।
म किन जाने, तपाईँहरू जानुहोस् न मन्त्रालयसम्म, म किन पुग्ने?
हजुर।
म मरे होइन, म मर्ने होइन, मेरो बाजे बाउबाजे मर्ने होइन, मेरो छोराहरूलाई चाहिँ म भोलि मर्नु पर्दैन। म त के छ, यहाँबाट जागिर दिएन भने अर्को ठाउँमा जागिर गर्न सकिहाल्छु, एउटा अपरेसन गरेँ लाखौँभन्दा बेसी कमाउँछु मैले होइन। मलाई के छ, तपाईँहरू जबसम्म उठ्नुहुन्न तबसम्म केही हुनेवाला छैन।
तपाईँ सरकारी जागिरको हिसाबमा नि तपाईँले लिएको जिम्मेवारी त होइन, कार्यान्वयन नभएपछि त तपाईँलाई सरकारले सोध्ने बेला त तपाईँले सोध्छ नि त।
सोधेन अहिले त कहाँ सोध्छ, मैले भनेन अघि नै, सरकारले नै रोकि, समितिले नै रोक्नु भनेको। मलाई चाहिँ अहिले त्यहाँ चाहिँ जिम्मेवारी छैन कि, जिम्मेवारी केही छैन भने के अहिले तपाईँले त्यही भने तपाईँले बुझ्नु पऱ्यो, यसो क्लियरली बुझ्नुहोस् है पत्रकारज्यू।
यहाँको अस्पतालको समितिले रोक्यो।
के भने भन्दाखेरि एउटा कुरा के हुन्छ भने मलाई चाहिँ नियुक्ति दिएपछि के हुन्छ भने तपाईँ कामकाज यो जब डेस्क्रिप्सन हुन्छ हो, जब डेस्क्रिप्सन अनुसार चाहिँ मैले यो यो काम गर्ने, यो यो काम गर्न नपाउने, यो काम गर्नुपर्ने, म मेरो मातहतमा यतिजना हुनुपर्ने, मेरो चाहिँ माथि चाहिँ यो मैले चाहिँ उसलाई फलो गर्नुपर्ने भन्ने कुराहरू सबै क्लियरली हुन्छ।
मापदण्डहरू छन्। हजुर।
अब त्यसमा के हुन्छ भने मलाई चाहिँ फेरि कसले कामबाट रोक्ने, कसले कामबाट नरोक्ने भन्ने कुराहरू पनि सबै क्लियर हुन्छ एक्ज्याक्टली हो। त्यही अनुसार नेपालको सरकारको नियम अनुसार अब मलाई चाहिँ त्यहाँ समितिले, यहाँ समितिकै अनुसार म यहाँ कामकाज गर्नुपर्ने मलाई चाहिँ बाध्यता छ, जहाँ पनि हुन्छ त्यो बाध्यता होइन, त्यो ठिकै कुरा पनि हो। तर के हुन्छ भन्दाखेरि समितिले नै तपाईँको अहिले सेवा रोक्नुहोस्, तपाईँ अहिले सेवा नगर्नुहोस्, तपाईँ चाहिँ अहिले कुनै पनि अधिकारबाट विहीन हुनुभयो भनेर सेवा गर्ने अधिकारबाट भनेर चाहिँ भनेर मलाई त्यसरी चिठी दिएपछि मैले के भने भने त्यो तरिका गलत छ, म कानुनी प्रक्रियामा जान्छु, तिमीहरूलाई चाहिँ अब त्यो पूर्वाग्रहपूर्ण तरिकाले चाहिँ मलाई रोक्यौ होइन मेरो डिपार्टमेन्ट। अनि त्यसपछि प्रशासकीय अदालतले पनि मलाई जिताइसकेपछि उनीहरूको फैसला बदर गरिसकेपछि पनि मलाई फेरि समितिले के भनिरहेको छ भने होइन हामी त सर्वोच्च अदालत जान्छौँ तपाईँलाई रोक्नलाई भन्छ।
ए
भनेपछि त मैले सेवा दिनलाई नै चुप लगाएर बस्नु परेछ हो।
ए
अब के छ भने मैले यहाँ पो सेवा दिइरहेको छैन त, अन्त त मैले पनि सेवा दिइरहेको छु त हो। भक्तपुरभरि म मात्रै एउटा कार्डियोभास्कुलर एन्ड थोरासिक सर्जन हो भनेपछि जनताहरू त मसँगै आउनुपर्छ। 1 लाखमा बाहिर हुने अपरेसन यहाँ चाहिँ 10,000मा 15,000मा हुन्छ हो। बाहिर 4-5 लाखमा हुने अपरेसन मैले यहाँ चाहिँ 30 देखि 35 हजारको हामीले चाहिँ त्यति मात्रै राखेका छौँ।
ए
भनेपछि त यदि मैले यो सेवा दियो भने यहाँ जनतालाई नै सजिलो हुन्छ होइन।
सलो, धेरै सलो।
यिनीहरूले मलाई सेवा दिन दिएन, तपाईँको सेवा पनि खोलेन भने तपाईँहरूलाई नै गाह्रो हो नि। तपाईँले 10,000को सेवा बाहिर गएर 1 लाख 1.5 लाखमा चाहिँ गराउनु पर्ने भनेको तपाईँको बाध्यता रहन्छ कि। अहिले पनि म के भन्छु भने अझ त्यो बाध्यताको कुरा छोडिदिनु भने तपाईँलाई हार्ट एट्याकै भयो, तपाईँको नसै काटियो, केही भइहाल्यो, तपाईँ तुरुन्तै मर्ने भयो भने तपाईँ कहाँ जाने भन्ने कि। यहाँ सेवा रोकिरहेको छ, सामानहरू तपाईँकै पैसाबाट किने सामानहरू यहाँ चाहिँ अरबौँको सामानहरू चाहिँ थन्काएर राख्ने, कहिले मुसाले काटिदियो त कहिले के हो भनेर क्याथल्याब पनि चल्न दिएन। अझ क्याथल्याबमा गरेको स्ट्यान्डिङ पनि हामीले कार्डियक सर्जरी हो भन्दै बसिरहेछ, ढाड्ने पनि एउटा हद हुन्छ नि होइन।
ए
यस्तो नौटङ्की गरिरहेछ त्यहाँ तपाईँको जुङ्गा के नागमुनि है, नागमुनि गरिरहेको कुराहरू त तपाईँहरूले त बुझ्नुपर्छ र त्यसको प्रतिकार त तपाईँहरूले पनि गर्नुपर्छ। त्यसको अर्को
अब जनताले कसरी बुझ्ने त? अब तपाईँले भनेको भनाइअनुसार तपाईँले काम गर्न दिएन होइन, जनताले सेवा पाएन। अब तपाईँहरूको आन्तरिक कलहले गर्दाखेरि सेवा त अवरुद्ध भयो।
आन्तरिक कलह भनेको सरकारी अस्पतालमा चाहिँ हुनुहुन्न, हुँदैन पनि, हुँदैन पनि। यदि नियमलाई मान्ने हो भने आन्तरिक कलह केही पनि हुँदैन। यो भनेको नियम यदि कसैले नियम नमानेर होइन आफू आफू खुसी गर्न खोज्यो भने त्यसपछि त्यहाँ चाहिँ अलिकति टसल चाहिँ हुन जान्छ। नियममा मान्यो भने तिमीले गर्ने काम तिमीले गर्ने, उसले गर्ने काम उसले गर्ने, तिमी यति गर्ने, तिमी उति गर्ने, तिमी यस्तोमा बस्ने।
अहिले हजुर,
ल यहाँ एउटा के चिज चाहिँ भयो अरे होइन कि फलानु चाहिँ यति बजेदेखि यति बजे आयो अनि यति बजेदेखि यति बजे आएन भन्ने। अनि के भन्यो भने अर्कोले फलानु म त 12 बजेपछि आएर अनि त्यसपछि 8 बजीसम्म बस्छु भन्छ।
अनि ढिस्कानले के भन्यो भन्दाखेरि म बिहान 8 बजे आएर अनि साँझ दिउँसो 12 बजीसम्म मात्रै बस्छु त, तपाईँले र मैले बसेको त उही त हो नि भने। अनि बिरामी चाहिँ कति बेला आयो भने चाहिँ 9देखि होइन 2 बजीसम्म आयो। अब बिरामी 1 बजे आयो भने त्यो 8देखि 12 बजीसम्म बस्ने डाक्टरले पाएन होइन, बिहान 10 बजे आयो भने त्यो 12 बजेदेखि 8 बजे आउने डाक्टरले पाएन। अब यो भनेको नियम होइन नि त, आफू खुसी भयो गरेर हुन्छ। नियम भनेको त तपाईँ त 10 बजेदेखि 4 बजीसम्म बस्नु पऱ्यो नि सबैजना, अनि पो बिरामीले त होइन, ताकि 10 बजे आएको बिरामीले पनि पाउने भए, 2 बजे आएको बिरामीले पनि पाउने भयो, हो कि होइन? अनि त्यही कुरा नमिलेपछि के हुन्छ भने ए म त आफू खुसी गर्छु, त आफू खुसी गर्छन्, त्यसपछि अब जुङ्गाको लडाइँ भन्ने हुन्छ। जुङ्गाको लडाइँ पनि के, जसको पावर हुन्छ उसले ठेल्ने, जसको पावर हुँदैन ऊ ठेलिने, त्यही कुरा।
अब आजको कुराकानीमा होइन, अब यो सहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रमा भइरहेको यो मुटु रोगको सम्बन्धी चाहिँ सेवालाई चाहिँ अवरुद्ध भएको प्रसङ्गमा यहाँ विभागीय प्रमुखको हिसाबमा के आग्रह गर्नुहुन्छ?
मैले त के भन्छु भने जनता हेर्नुहोस्, अहिले पनि मैले एउटा तथ्याङ्क होइन, एउटा अनअफिसियल तथ्याङ्क के पाएँ भन्दाखेरि हरेक दिन यो छिमेकीको यो बाटो चाहिँ नयाँ बाटो, नयाँ बाटोमा चाहिँ हरेक दिन यही भक्तपुरमै 3 देखि 4 जना, अलिक कममै भनौँ भने 1 देखि 2 जना चाहिँ हरेक दिनै यो मुटुको उपचार नपाएर बाटैमा मर्ने गरे भनेर मैले पाएँ त अनअफिसियल तथ्याङ्कमा। त्यसपछि त्यो भनेको विभिन्न प्राइभेट हस्पिटलका होइन व्यक्तिहरूले भनेको कुरा र यहाँको पोलिटिकल पार्टीका मान्छेहरूले पनि सुनेका बुझेका कुराहरू। अब त्यसमा त्यो यस्तो छ, त्यो तपाईँको अहिलेको छिमेकी अथवा आफ्नै आफन्तहरू नपर्लान् होइन, तर त्यो तपाईँको आफ्नै आफन्तहरू पनि पर्न सक्छन्। त्यसैले चाहिँ यथाशीघ्र यो सेवा सञ्चालन गरौँ होइन। यो सञ्चालन हुने भनेको के हो भन्दाखेरि कसैले चाहिँ मेरो सेवा हो, मेरो बाउको यो अस्पताल हो भनेर भन्न पाएन। न शेरबहादुर केपी ओली र प्रचण्डले चाहिँ कसैको नाममा यो अस्पताल चाहिँ त्यो उनै गरिदिएका छन् होइन, हो। न स्वास्थ्य मन्त्रालयको कुनै लेटरमा चाहिँ यो फलानु ढिस्कानुको नाममा चाहिँ यो अस्पताल हो भन्ने भनिएको छ होइन। न कुनै कसैले चाहिँ होइन यो मेरो बाउले चाहिँ मात्रै दिएको सामानले होइन पैसाले चाहिँ बनाए अस्पताल भनेर चाहिँ यसलाई चाहिँ कसैले केही गर्न सक्छ, के अरे दाबी नै गर्न सक्छ। त्यसैले म सम्पूर्ण जनताहरूलाई के भन्छु भन्दाखेरि यो सबैजनाको, तपाईँको मेरो पनि छ ट्याक्सको, मेरो बाबुबाजेको पनि पैसा छ त्यो भएर पऱ्यो, त्यसैले मैले चाहिँ यति कुरा भनिरहेको छु। तपाईँहरूको पनि बाबुबाजेको र तपाईँको आफ्नै पनि होइन त्यो छ, परेको छ, लगानी छ र तपाईँहरूकै हितको लागि बनाइएको अस्पताल हो, जहाँ तपाईँलाई नै सेवा रोकेर, तपाईँहरूकै सेवा रोकेर होइन अनि यस्तो व्यथिति गरेको छ। त्यसको विरुद्धमा तपाईँले नै मेरो अधिकार, मेरो यो सबै कुराहरू चाहिँ किन गरेनस् भनेर नसोधेसम्म चाहिँ यहाँ धेरै कुरा चाहिँ होइन अलिक गाह्रो भइरहेको मैले देखिरहेको छु। त्यसैले तपाईँहरूलाई चाहिँ यसमा लाग्नुहोस् भन्छु।
ल, यो जानकारीको लागि धन्यवाद डाक्टर साहब।
नमस्कार, म सुरेन्द्र श्रेष्ठ, म पनि भक्तपुरवासी नै हो। हाल चाहिँ म सूर्यविनायक बस्छु।
अस्ति राष्ट्रिय अङ्गदान दिवसको सन्दर्भमा होइन यहाँले चाहिँ प्लेटकार्ड देखाउनु भयो, कारण के हो?
कारण भन्दाखेरि पनि अब हामीले किन देखायौँ भने चाहिँ ठुलो कुरा जस्तो लाग्छ है। अब सायद सबैले हेर्दाखेरि हामीलाई चाहिँ कसैले अब त्यो जुन हामीले पोस्ट गर्दा बेलामा आन्दोलनकारी ठेक्कापट्टा मिलेन यस्तो उस्तो भनिरहेछ। सबैभन्दा पहिला चाहिँ कस्तो भने यो कसैको लागि पनि त्यो जुन अस्ति गरेको प्ले कार्ड मेरो लागि गरेको यसरी बुझौँ होइन। अनि अब सबैले बुझ्दै जब जान्छ नि त, ए यो त मेरो पनि लागि रहेछ, मेरो पनि लागि रहेछ, हाम्रो लागि रहेछ भन्ने कुरा अनि पछि जोड्दै आउँछ। किन भन्दाखेरि मानव अङ्ग प्रत्यारोपण केन्द्र जुन सहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्र नाम होइन, त्यो भन्दा साथै कस्तो आउँछ भने मानव अङ्ग प्रत्यारोपण केन्द्र होइन र भनेपछि एउटा मात्र फ्याकल्टी त होइन रहेछ, त्यहाँ धेरैवटा सेवा सुविधा दिनुपर्ने रहेछ। अनि हामी जोड्नुको कारण किन, जस्तै हामीले किन देखाउनु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ अहिले पनि किडनीको जस्तै डायलिसिसको होइन अलिअलि अब त्यसको भने कलेजोको काम भइरहेछ, नभएको होइन, नभएकै भन्दैन हामी, भइरहेछ। तर हस्पिटलले त्यतिको लागि मात्र खोलेको रहेनछ त होइन र। 13 वर्ष लगभग रनिङमा छ अहिले हस्पिटल। हिजोको दिन सानो एउटा होटेल भएको भए कहाँ पुग्थ्यो, रेस्टुरेन्टमा पुगिसकेको हुन्थ्यो। मानव अङ्ग प्रत्यारोपण हो, आजको दिन किडनी र त्यसमा चाहिँ फट्को मारेछ होइन र। तर अरू चिजमा फट्को मार्न सकेको छैन नि त। जुन चिज चाहिँ हामी लाग्नु परेको किन हाम्रो आफन्तहरू, हाम्रो चिनजानका साथीहरूले पाउने सर्भिसहरू चाहिँ ल्याकनेस छ, अहिले पनि पाइरहेको छैनौँ हामीले। ठाउँ पुगेन, यो पुगेन, त्यो पुगेन, यो बहानाबाजीमा हामी मन्त्रीहरू सबै राखेर पनि छलफल गरिसकेका छौँ। अर्कै बिल्डिङ लिएर गर्ने कि यसो उसो सबै चिजहरू भएको थियो होइन। तर आजको दिन पनि उहाँले
अब यहाँले के के मागहरू राख्नुभयो तपाईँले?
हाम्रो माग भनेको अहिले जस्तै जुन मानव अङ्ग प्रत्यारोपण केन्द्रले दिनुपर्ने सर्भिसहरू भनेको नसाको, फोक्सोको, कलेजोको, मुटुको अनि किडनीको यो चिजहरू गर्नुपर्ने। अहिले मात्र कस्तो भने हाइलाइटरमा के आइरहेछ भन्दाखेरि किडनी, अनि त्यसपछि गएर डायलाइसिस, अनि अलिअलि कलेजोको कुराहरू, अरू कुराहरू खोइ त। अनि यो कुराहरू ल्याकनेस जुन छ नि, हामीलाई अहिले आजको दिन मुटुको कुनै समस्या आयो भने हामी पहिला त्यहाँ जान्छौँ। अनि अहिले कस्तो भने कन्सल्टेन्ट डक्टरहरू छन् त्यहाँ, 1-1.5 घन्टा 2 घन्टाको लागि आउनेहरू छन्। उनीहरूको पर्मानेन्ट होइन है, पर्मानेन्ट डक्टर त्यसै बसिरहेछ, कन्सल्टेन्ट डक्टर चाहिँ 1-2 घन्टा, त्यो पनि प्रत्येक 7 दिनै होइन, शनिबार बाहेकको 6 दिन पनि होइन। उहाँहरूको त्यहाँ हेर्नुहोस्, तपाईँहरू सेड्युल गरेर हेर्न सक्नुहुन्छ होइन। त्यसमा मात्र एक बार होला सायद, जस्तै इको गर्नु पऱ्यो एक बार, त्यस्तो खालकोहरू छन् है। त्यो भनेपछि त्यो सुविधा त हामीले 6 दिनै पाउन सक्छौँ रहेछ नि त शनिबार बाहेक। त्यो पनि फेरि 2 घन्टाको लागि होइन, 1देखि होइन, जस्तै 10 बजेदेखि हामीले 4 बजीसम्म त पाउन सक्ने सर्भिसहरू रहेछ। यो त सबै हामीले नपाएको हो नि त। अनि यो चिजहरू नपाएको हुनाले हजुर हाम्रो कारण यही मात्र हो, हामीले नपाएको सेवा सुविधा हामीले पाउनु पर्यो।
त्यही सेवा पाउनु पर्यो भन्ने मात्र हो?
जस्तै भक्तपुरमा अहिले हार्ट अट्याकको मृत्युको हामीसँग खाका छ छैन नि, होइन र। अनि हार्ट अट्याक भनेको चिजहरू कस्तो रहेछ भन्दाखेरि चाहिँ यदि हार्ट अट्याक भयो भने उसलाई चाहिँ आधा घन्टाभित्र लग्यो भने चाहिँ बचाउन सक्ने सम्भावना 100% रहेछ हामीले बुझेअनुसार है। फेरि हामी आधिकारिक मान्छे होइन, होइन भने उहाँहरूले पुस्ताइदिनु हो या होइन भन्ने कुराहरू होइन,
यस हस्पिटलले दिएको सेवाहरू चाहिँ सुचारू गर्नु पर्यो भनेका कुराहरू चाहिँ नियमित रूपमा सेवा दिनु पर्यो भन्नुभयो है।
त्यो त दिनु परेन र सर। मैले एउटा पसल बेच्छु, पसल राख्छु भने मैले ब्ल्याक टी एउटा मात्र बेचेर त हुँदैन, त्यहाँ दुधको चिया पनि राख्नुपर्छ होला, हो लेमन टी राख्नुपर्छ होला, ग्राहकको अनुसार राख्नु परेन सर।
यहाँहरूको माग त्यति मात्र हो कि अरू पनि छन् भने?
अनि मैले सेवा सुविधा दिन्छु भनेर खोलिसकेको छु भने मैले दिन्न भनेर पाइन्छ सर, त्यो दिनु पऱ्यो नि।
अब डाक्टरहरू भन्ने चलन छ, मानव स्वास्थ्यको 8 अङ्गहरू चाहिँ दान गर्न सकिन्छ अथवा प्रत्यारोपण गर्न सकिन्छ होइन। अब अङ्ग प्रत्यारोपण केन्द्र भनेपछि ती सेवाहरू दिन सक्नु पर्यो होइन। यहाँको भनाइ चाहिँ त्यति हो।
अब त्यो दिनु सक्नु पऱ्यो त्यो आफ्नै ठाउँमा, उहाँहरूको पनि होला आफ्नो आफ्नो निर्देशिका होला, के के होला त्यो आफ्नै ठाउँमा। तर अहिले जुन उहाँहरूले ल्याउनु भएको बजेट अनुसार, जुन डक्टर अनुसार, जुन ठाउँ अनुसार सबै चिजले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले मेन दिनुपर्ने सुविधाहरू त यो रहेछ नि त, नसाको, फोक्सोको, कलेजोको, मुटुको अनि किडनीको कुराहरू क्या। अनि यो चिजहरूमा अहिले लगभग तपाईँ पनि गएर एकचोटि बुझिदिनुहोस्, त्यहाँको त्यो डाटाहरू हेर्नुहोस् होइन, त्यसमा खासै यो जुन अहिले फोक्सोको कुराहरू भयो, जस्तै यो मुटुको कुराहरू खासै सर्भिसमा आइरहेको देखिँदैन हो। त्यो के भन्छ 2 घन्टा आउने डक्टर, कन्सल्टेन्ट डक्टरहरूले गरिरहेछ। अनि यो पनि सबै डक्टर यहाँ छैन, रिफरल। अनि हामीले के रिफरलकै लागि मात्रै हस्पिटल राखिरहेको हौँ त, 13 वर्ष भइसक्यो आजको दिन। अनि किडनी र त्यसमा
तपाईँहरू कहिलेदेखि यो आन्दोलनमा अथवा विरोधमा उत्रिनु भएको?
हामीले जबदेखि यो बुझ्यौँ त्यो बेलादेखि हामीले हिजोको दिन बुझेको थिएनौँ मानव अङ्ग प्रत्यारोपण भनेको हामीले त किडनी र डायलाइसिसको लागि होला भनेर चुप लाएर बसिरहेको थियो। जब यो सबै निर्देशिकाहरू हेऱ्यौँ, यो सबै चिजहरू हेऱ्यौँ नि, होइन रहेछ, यो चिज गर्नुपर्ने रहेछ, उसले त यो गरेन।
त्यो नगर्नु भनेर मेरो पनि लागि घाटा हो। भोलि मेरो परिवार बिरामी होला, छिमेकी होला, हो आफन्त होला, उनीहरूले त यहीँ पाउन सक्छौँ त, होइन र? हामी गङ्गालाल पुग्नु परिरहेछ, मनमोहन पुग्नु परिरहेछ भनेपछि त यहाँ नजिक भनेको त समय बच्यो हाम्रो, हो। धेरै चिजहरू सरकारी त्यसबाट हामीले उपचार पाउने भयो, होइन र? बिमाबाटै पाउन सक्छौँ भनेपछि यो चिज त हामीले पाउनु पर्ने हो नि। यसको लागि हामी सबै लागि पऱ्यो।
यो जानकारीको लागि धन्यवाद।
हस्।
म पनि भक्तपुरवासी हो, मेरो नाम भरत बज्राचार्य।
ए, के छ यहाँ पनि यो अभियानमा लाग्नुभएको छ होइन?
हो, यो मेरो लागि मात्र होइन, सम्पूर्ण भक्तपुरवासीलाई नै भनौँ न, किनभने अब सरकारले चाहिँ यत्रो सुविधा दिएको रहेछ, बजेट पनि दिएको रहेछ, अत्याधुनिक मेसिनहरू पनि दिएका रहेछन् र डक्टर पनि सम्बन्धित दक्ष डक्टर पनि दिएका रहेछन्।
ए ए
जो यो कुरा चाहिँ मैले उहाँहरूकै इन्टरभ्यूबाट विभिन्न अनलाइन खबरबाट थाहा पाएँ। त्यसपछि चाहिँ मलाई चाहिँ अलिकति लाग्यो कि यो चाहिँ अलिकति गलतै भइरहेछ जस्तो लाग्छ।
ए
किनभने त हामीलाई थाहा हुँदैन त्यो हस्पिटलले गर्नुपर्ने के छ भनेर। हामीलाई त मात्र थाहा थियो कि त्यो किडनी र डायलासिस सेन्टर मात्र थाहा थियो, जबकि म त्यो हस्पिटलकोबाट 5 मिनटको टाढामा छु।
ए
अरू कुरा हामीलाई केही जानकारी थिएन।
अब यहाँले अपेक्षा गरे अनुसार त्यो अस्पतालको निर्देशिका अनुसार उद्देश्य अनुसार चाहिँ सेवा दिन पाएको छैन, दिएको छैन भनेर यहाँले विरोध गर्दाखेरि त्योभन्दा पहिला यहाँले चाहिँ त्यहाँ पुगेर किन अरू सेवा विस्तार हुन सकिरहेको छैनन् भनेर चाहिँ गुनासो गर्नुभयो?
होइन, हामीले गरेकै हो, पत्र पनि पठाएको हो। एकचोटि हामी डेलिगेसनमा गएको हो, एकचोटि पनि होइन, दुई तिनचोटि नै गयो। त्यो अनुसार चाहिँ हामीलाई उहाँले अब विभिन्न कुरा गर्छन्, अब ठाउँ पुगेन, ठाउँ छैन, यो काम यस्तो उस्तो यहाँ त्यहाँ भन्छ, जबकि हामीलाई त्यो भित्रको कुरा त्यति थाहा हुँदैन।
के भन्छन् त प्रशासनले, के भन्छन्?
हामीलाई त यति थाहा थियो कि त्यहाँ जबकि त्यहाँको स्वयं डक्टरले नै भन्नुभएको छ कि यहाँ यो यो सुविधा छ, यो यो दिनुपर्ने हो, यो यो गर्न सकिन्छ भन्नुभएको छ, यो यो मेसिन छ, यो यो छ भनेर। अनि पो हामीलाई पत्यार लागेको हो नि त।
ए विशेष गरी मुटु रोगबाटै यहाँले जोड्न चाहनुभयो कि अरू पनि?
मुटु रोग पनि कलेजो रोग पनि। मुटुमा किन म जोड्न चाहेको भन्दा जस्तै अब मेरो 1 वर्ष जति भयो होला, मेरो आफ्नै चोकको आफ्नै भाइ चाहिँ बित्यो क्या। अब हामीलाई थाहै थिएन त्यहाँ चाहिँ उपचार हुन्छ भने यही थाहा पाएको सायद मेरो भाइ अहिले बाँच्नुहुन्थ्यो होला कि।
यही भक्तपुरकै?
अब भक्तपुरकै ए 5 मिनटको बाटो छ, म भाडा चाहिँ 1 नम्बर वडा, यही वडा हो असलमा।
ए त्यसपछि तपाईँको भाइलाई हठात हुँदाखेरि कसरी सम्भव भएन?
सम्भवै भएन, उहाँ त बिच बाटोमै गयो नि, थाहै पाएन त्यहाँ उपचार छ भनेर।
ए ए यही नजिकै उपचार छ भन्ने थाहा भएन?
होइन, पहिला हामीले चाहिँ इमर्जेन्सीमा ल्यायो, त्यहाँ हस्पिटलमा ल्यायो, हस्पिटलबाट चाहिँ यहाँ एसओटिसीमा यो हार्ट एट्याक सम्बन्धी उपचार छ भनेको भए सायद हामी त्यहाँ लान्थ्यौँ। उसले पनि भन्यो, सायद उहाँहरू पनि थाहा भएन होला, यहाँ प्रचार प्रसारै भएन होला जहाँसम्म लाग्छ।
ए ए ए
हामीलाई थाहा छैन, जबकि म हस्पिटलको 5 मिनटको बाटोमा बस्छु।
ए
उहाँहरूले चाहिँ प्रचार प्रसारलाई बजेट छुट्याएको रहेछ।
सेवा सुविधाको बारेमा जानकारी नभएर सेवा लिन पाएन।
त्यो त हो नि, हामीलाई थाहै छैन। म अझ पनि भन्नेछु, हामीलाई त यो एसओटिसीको अर्थ नै सिर्फ किडनी डायलासिस र किडनीको रोगको उपचार मात्र गरिन्छ भनेर अहिले पनि हामीलाई त्यहीमा थाहा छ।
ए अब के भन्नुहुन्छ त अब यहाँ एकजना?
अब यसो नि, जति सक्दो चाँडो त्यहाँ सरकारले जुन उहाँहरूले भन्नुभएको जस्तै त्यो निर्देशिका अलिक भर्खरको दाइले पनि भन्नुभयो नि, त्यो अनुसार चाहिँ भक्तपुरवासीलाई दिनुपर्ने सेवा सुविधाहरू यथाशीघ्र चाँडो दिनु पर्यो। यो बहानाबाजी गर्न भएन। उहाँहरूको भित्रको कलह कचिङ्ग चाहिँ हामीलाई चाहिएन, होइन। उहाँहरूको भित्रको कलह कचिङ्गले गर्दा चाहिँ भक्तपुरवासीहरू चाहिँ मर्न भएन, अझ फेरि कतिजना मर्ने। तपाईँको हेर्नुहोस् त, गङ्गाधर सर बिच बाटोमै बित्नुभयो। यदि त्यो उपचार पाएको भए सायद उहाँ अहिले शिक्षामा त्यत्रो योगदान गर्नुभएको व्यक्तित्व आज त रहनुहुन्छ र हामी हाम्रो माझमा अहिले उहाँ रहनु भएन। यस्तो फेरि अरू नदोहोरियोस्,
हस्, यो जानकारीको लागि धन्यवाद।
हामी गरिब पनि बाँच्न पाऊँ। किनभने अब हामी त प्राइभेट हस्पिटलमा जान सक्दैनौँ, त्यहाँ त पैसा धेरै लाग्छ। जबकि त्यहाँकै दक्ष डाक्टरले भन्नुभएको छ यो उपचार गर्न त हाम्रो जहाँ 15-20 हजार मात्र खर्च हुनेछ भने त्यो त हामीले पनि लिन सकिन्छ, त्यो सुविधा त हामीले प्राइभेटमा जान सकिँदैन। त्यो भएर यो उपचार, यो सेवा सुविधा जति बन्द भइरहेछ नि, यो यथाशीघ्र चाँडो सुचारू गरौँ, यही हो हाम्रो माग, अरू त के छ।
ए ल, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
म विकास बज्राचार्य, भक्तपुर 1मा बस्छु। भारबचौबाट अहिले म दुधपाटीमा छु। म साधारण सुनचाँदी व्यवसायी भक्तपुरमै छ।
अब यो।
मेरो एउटा कमेन्ट चाहिँ नि के छ त भन्दाखेरि, हुन त अब मैले यो कुराको जानकारी पाएको धेरै छैन, तर जहिलेदेखि मैले यो कुराको जानकारी पाएँ, म आङबाट छिरिङ भएको जस्तै यो जमिन धसेको जस्तो फिल भयो। किन त भन्दाखेरि भक्तपुरमै रहँदा रहँदै पनि हामी गङ्गालाल हस्पिटलसम्म पुग्नुपर्ने अवस्था थियो, जबकि मेरो आफ्नै पिताजी बुबा होइन मुटु रोगी हुनुहुन्थ्यो। लगभग लगभग 5 देखि 6 वर्ष भइसक्यो उहाँ चाहिँ नि मुटु रोगी भएर लगभग लगभग यो अहिले 3.5-4 वर्ष भयो बित्नु भएको। बित्दाखेरि पनि उहाँलाई हामीले हेर्दाखेरि उहाँलेको समय त कोरोनाको थियो, तर चाहिँ नि जुन किसिमले उहाँ बित्नु भएको थियो, उहाँ चाहिँ नि हार्ट एट्याकबाटै बित्नु भएको चाहिँ नि सबैले क्लियर गर्नुभएको थियो। यो कुरा मैले सहनु परेको छ है। म चाहन्छु आइन्दा मेरो बुवाबाट अरू कसैलाई पनि नहोस् भन्ने म चाहन्छु। किनभने मुटु रोगी भनेको अहिले बाटो बाटोमै या घर घरमै सुन्न पाइरहेको छु। भर्खर मेरो दाइ एकजना हाम्रो भरत बज्राचार्यजीले भन्नुभएको थियो, धर्मभक्त सर हाम्रो मेधा स्कुलबाट चाहिँ नि प्रिन्सिपल हुनुहुन्छ उहाँ। उहाँ चाहिँ नि धेरै नै राम्रो मान्छे हुनुहुन्थ्यो, तर चाहिँ नि थाहा नपाएर भनौँ या बिच बाटोमै चाहिँ नि उहाँ चाहिँ बित्नु भएको छ। यो ठुलो कुरा हो। अब यो कुरालाई काटेर अर्को एउटा कुरा जोडौँ यसलाई। हामी यतै बस्दा बस्दै पनि यो कुराको यहाँ भक्तपुर मानव अङ्ग हस्पिटलमा मुटु रोगी सम्बन्धी सबै चिज यहाँ हुन्छ भन्ने कुरा हामीलाई किन थाहा भएन, कसरी थाहा भएन? यो कुराको जानकारी हामीलाई दिनु पर्दैन? भक्तपुर अगाडि हुँदा हुँदै पनि हामी मेन सिटीमै बस्दा बस्दै पनि हस्पिटल अगाडि हुँदा हुँदै पनि यो कुराको जानकारी हामीलाई किन दिएन? कि जब कि चाहिँ नि मानव अङ्ग सम्बन्धी चाहिँ नि भनेर किडनीको मात्र हो र डायलिसिस मात्रै हो र? कता कताबाट चाहिँ नि मैले सुनेको छु, धेरै विदेशबाट पनि यहाँ किडनी सम्बन्धी चाहिँ नि मैले यहीँ हस्पिटलमा अपरेसन गरेको सुनेको छु होइन। तर चाहिँ नि यहीँ हामी बसिन्दाहरू चाहिँ नि यहीँ बसिरहेछौँ, हामी आफै, म आफै पनि यो लोकल मान्छे हौँ, तर पनि यहाँ मुटु सम्बन्धी रोगको चाहिँ नि उपचार हुन्छ भन्ने कुरा हामीलाई किन जानकारी भएन? विदेशबाट आउनेहरूलाई चाहिँ नि जानकारी हुने, हामी यहीँ बस्ने बासिन्दाहरूलाई चाहिँ यो कुराको जानकारी किन भएन? तपाईँ पत्रकार हुनुहुन्छ, जनसञ्चार, तपाईँबाट हामी अपेक्षा गर्छौँ कि तपाईँको तर्फबाट हामीलाई केही सहयोग मिल्नेछ भनेर।
हस्पिटलको सेवा सुविधाको बारेमा नागरिकलाई जानकारी हुनु पर्यो।
जानकारी पक्कै हुनुपर्छ। हस्पिटल के का लागि हो, के के हुन्छ भनेर हामी सोधेर जाने कि हस्पिटलमा गएर चाहिँ नि यो हुन्छ कि हुँदैन भनेर जाने? हस्पिटलबाट यो यो उपचार हुन्छ कि हुँदैन भनेर जानुपर्छ होइन। तपाईँ कुनै क्लिनिकमा जाँदाखेरि यो यो हुन्छ, यो प्याथोलोजी सम्बन्धी यो हुन्छ या यो यो रोग सम्बन्धी हुन्छ भनेर लेखा हुन्छ कि हुँदैन? त्यहाँ चाहिँ नि हामी जाँदाखेरि कोही मान्छे बिरामी गयो भने, अब मेरो साथीको नाम लिउँ, ज्ञानेन्द्र मानन्दर, मेरो साथीको बुबा चाहिँ नि हस्पिटल जाँदाखेरि यहाँबाट चाहिँ नि रिफर गरेर पठाएको थियो। किन त भन्दाखेरि डक्टर छैन। के का लागि त्यस्तो? जबकि चाहिँ नि सबै चिज अभाइलेबल हुँदा हुँदै पनि उपचारका लागि सबै चिज अभाइलेबल छ, तैपनि चाहिँ नि किन गरिएन, के का लागि गरिएन? हामी के गङ्गालालमा गएर के मर्न जाने त्यहाँ? यहाँबाट हामीलाई गङ्गालाल जान कति मिनट लाग्छ होला एकछिन तपाईँ भनिदिनुहोस् त सर।
लाग्छ, 0.75 घन्टा 1 घन्टा बढी लाग्छ।
0.75 घन्टा, 1 घन्टा होइन, कमसेकम 1.5 घन्टा लाग्छ। हामीलाई चाहिएको बेला तपाईँको राति 1 बजे बिरामी हुन्छ, त्यहाँ आधी घन्टामा पुग्नलाई जाम थिचोलेर जानुपर्छ, कमसेकम 1.5 घन्टा लाग्छ।
अब
1.5 घन्टाभित्र मान्छे माथि पुगिसकेको हुन्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हामी आफ्नै सहरमा भएको चिज सेवा गर्नु पर्यो।
स्थानीय स्तरमै सेवा दिनु पर्यो, सेवा हुनु पर्यो।
त्यो सुविधा दिएन भने हामी आफ्नो बाटो लाग्नुपर्ने हुन्छ फेरि सर। तपाईँले अघि एउटा कुरा सोध्नु भएको जस्तो लाग्यो, प्ले कार्ड किन देखाउनु भयो भनेर होइन। प्ले कार्ड देखाउँदा म आफू पनि त्यहीँ थिएँ। किन त भने मलाई दुःख परेको चिज त मैले देखाउनु पर्यो नि होइन र। प्ले कार्डको बारेमा तपाईँले नाम लिनुभएको मलाई उचित लाग्यो, तर चाहिँ नि मैले भने हामीले प्ले कार्ड गरेर नराम्रो काम गरेको जस्तो हामीले चाहिँ लागेन होइन। किनभने हामीलाई चाहिएको चिज उपलब्ध हुँदा हुँदै पनि उपलब्ध नगराएको उहाँहरूको कमी कमजोरी हो, हाम्रो होइन। Thank you very much.